नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। दसैँ सकिएको छ, हिजो कोजाग्रत पूर्णिमा, आज पूर्णिमा तिथिले दसैँ सँगसँगै अहिले मानवीय स्वास्थ्यका विषयमा धेरै चर्चाहरू चलिरहेको छ। किन भन्दा दसैँ भनेको नेपालीहरूको मुख्य चाड भएका हिसाबले खानपिनसँग जोडिएका कुराहरू छन्, ती खानपिनका कारणले हुने रोगहरूका कुराहरू छन्, ती रोगलाई उपचार गर्ने स्वास्थ्य संस्थाहरूका कुरा छन् र ती स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीकाहरूका कुरा छन्। यी धेरै विषयहरू छन् हामीसँग। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्छौँ। मणिपाल सेस्पेन अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम यो हेल्थ अपडेटमा हामी ठ्याक्कै हिजोबाट कोजाग्रत पूर्णिमाबाट कतिपय निजी अस्पतालका नर्सहरूले चाहिँ आन्दोलन सुरु गरेका छन्। हामी मेसिन होइनौँ भन्ने खालका आशयसँग जोडिएर कामको लोडका आधारमा उहाँहरूले पाउने तलबको रेभिन्यूसँग जोडिएर आन्दोलन भइरहेको छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ आजको यो हेल्थ अपडेटमा। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका निजी अस्पतालहरूको छाता संस्थाका अध्यक्ष हुनुहुन्छ, जो पोखराको नागढुङ्गामा रहेको चरक मेमोरियल हस्पिटलका अध्यक्ष पनि एमडी पनि हुनुहुन्छ, कपिल पोखरेलसँग हामी आजको यो नर्सहरूको आन्दोलन र अहिले निजी अस्पतालहरूको समस्या र समग्र अस्पतालहरू के गर्न सक्यो भने अझ राम्रो तरिकाले चुस्त दुरुस्त रूपमा सञ्चालन हुन सक्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
We are not machine भनेर आन्दोलन सुरु भएको छ, तपाईँले मेसिनै बनाउनु भएको छ नर्सहरूलाई
त्यो होइन, अब उहाँहरूले कसरी बुझ्नुभयो। अब एउटा अस्पतालमा सबैभन्दा ठुलो भूमिका हामी सबैले देखेको र जो सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरू पनि अस्पताल जाँदाखेरि सबैभन्दा धेरै सर्भिस गर्ने, भर्ना भएर बसेका बिरामीहरूलाई सर्भिस गर्ने, चाहे त्यहाँ यो के अरे इन्जेक्सन लगाउन होस्, चाहे घाउ जाँच हेर्नको लागि होस्, चाहे मेडिसिन दिनको लागि होस्, चाहे सलाइन पानी चढाउनको लागि होस्, उहाँहरूले बढी खट्ने। र डाक्टर त के छ भने एउटा आफ्नो राउन्डमा आउनुहुन्छ, अनि त्यो राउन्डमा आएपछि आफ्नो काम सकिएपछि मेडिसिन लेखेपछि ल सिस्टर यस्तो यस्तो गर्नु भनेर उहाँहरूलाई लेखेर दिएर जानुहुन्छ र त्यसको फर्दर बिरामीको लागि टेक केयर गर्ने चाहिँ नर्सले नै हो। अब त्यस कारणले नर्स चाहिँ हामीले मेसिन बनाएर राखेको भन्ने जुन उहाँहरूको चाहिँ अब आरोप छ जुन मिडियामा आएको, त्यो पनि होइन। किनभने उहाँहरूले हामी कहाँ काम गर्ने, सबै सम्पूर्ण अस्पतालहरूमा काम गर्ने भनेको 8 देखि 12 घन्टा, कोहीको 12 घन्टा छ, उहाँहरूको हप्तामा 48 घन्टाकै सिफ्ट हो, चाहे 12 घन्टा गरोस् चाहे 8 घन्टा गरोस्, 48 घन्टा हो। 48 घन्टा काम गर्ने भनेको चाहिँ आज अन्तर्राष्ट्रिय श्रम ऐनले पनि एउटा स्ट्यान्डर्ड मापदण्ड बनाएर हप्तामा 48 घन्टा काम गर्ने भनेको र त्यही 48 घन्टाभित्र उहाँले काम गर्नुभएको छ। हामीले मेसिन बनाएको चाहिँ होइन।
भनेको आशय त्यसो भए 48 घन्टा हप्तामा काम गर्दा आउनुपर्ने जुन सेवा सुविधा छ त्यो कम भएका कारणले त्यस्तो कुरा आएको हो कि?
त्यो हुनसक्छ, किनभने नर्सहरूले अब अहिले कस्तो भने ग्लोबलाइजेसनको जमाना छ, नर्सका विधामा मात्रै होइन, अहिले सबै विधामा बस्ने अहिले चाहिँ सबैजनालाई धेरै पैसा चाहिएको छ, धेरै छिटो धनी हुन परेको छ, अनि सबैले आफ्नो अपेक्षा अलिकति हाई डिमान्डेड अपेक्षाहरू छ र उहाँहरूले पाउनुभएको पारिश्रमिकमा चाहिँ उहाँहरूलाई चित्त नबुझेको हुनसक्छ। त्यो पारिश्रमिक कमी भएको चाहिँ महसुस गर्नुभयो होला र त्यो हुन पनि सक्छ। तर पारिश्रमिकमा चाहिँ उहाँले उठाउनु भएको कुरा र काम धेरै लगाएर कम पैसा दियो भन्ने कुरा चाहिँ रहला, तर मेसिन बनाउने भन्ने कुरा चाहिँ होइन।
तपाईँ गण्डकी प्रदेशको निजी अस्पतालहरूको छाता संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। सबै अस्पतालहरूसँग जोडिएका धेरै समस्याहरू समाधान गर्ने कुरा अथवा त्यहाँ आएका विषयहरूलाई सर्ट आउट गराउने कुराहरूमा पनि तपाईँ कहीँ न कहीँ कुनै न कुनै भूमिकामा संस्थागत रूपमा तपाईँ संलग्न रहनुहुन्छ। अहिले जुन यो आन्दोलन उठेको छ हिजोबाट नर्सहरूको, यो कति अस्पतालहरूमा छ र कसरी उठेको हो त? के तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
अहिले मैले बुझेको चाहिँ हामीसँग रहेका मेजर अस्पताल, टिचिङ अस्पतालहरूमा र अलिकति फाटफुटमा रहेका यस अस्पतालहरूमा चाहिँ उहाँहरूले पारिश्रमिकको कुरा उठाएर हामीलाई चाहिँ काम अनुसारको पारिश्रमिक भएन भन्ने हिसाबले चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको छ भन्ने चाहिँ अहिले अब मैले पनि न्युज पोर्टलहरूमा आएको छौँ, उहाँहरूसँग हामी आधिकारिक हस्पिटलहरूसँग चाहिँ हामी बसेर अब यसलाई कसरी सर्ट आउट गर्ने भन्ने विषयमा गएको छैन। उहाँहरूले अहिले अब सुरुवातको आन्दोलन गर्नुभएको छ। अब हामीलाई चाहिँ पारिश्रमिक कम भयो भनेर अब हामीले उहाँहरूलाई पारिश्रमिक दिइरहँदा दुइटै कुरा हुन्छ। अहिले हाम्रो समस्या भनेको यदि हामीले आजको दिनमा कुनै पनि नर्सलाई 42,000 रुपियाँ चान्चुन गभर्मेन्टको तलब छ क्यारे पिसिएल नर्सको, र उहाँहरूको चाहिँ यताउता गर्दा अब नाइटको एलाउन्स गर्दा गभर्मेन्टकोमा 60-65 हजार रुपियाँ चाहिँ नर्सले पाउनुहुन्छ। त्यो तुलनामा अत्यन्त कम हो। प्रायः निजी अस्पतालहरूमा 22-23 हजार रुपियाँमा काम गर्नुभएको छ। जनरली धेरैजसो अस्पतालहरूमा मलाई त्यही छ जस्तो लाग्छ होइन, किनभने श्रम ऐन अनुसार पनि 19,550 रुपियाँ चाहिँ नि राज्यले श्रम ऐन अनुसार दिए भनेर भनेकै छ। त्यहाँभन्दा तल त मलाई निजी अस्पतालहरूले यो ट्रेनी बाहेक अरूमा काम लाउनु भएको छैन। अब त्यहाँभन्दा माथि चाहिँ अब आफ्नो अस्पतालको आफ्नो योग्यता अनुसार, क्षमता अनुसार र आफ्नो चाहिँ आर्थिक भार नपर्ने गरी अस्पतालको अकुपेन्सी अनुसार चाहिँ दिनुभएको छ होला। तर मैले कुरा कहाँ जोड्न लागेको भने हामी निजी अस्पतालहरूले 22-25 हजार रुपियाँ नर्सलाई दिइरहँदा उहाँहरूलाई कम भएको कुरा स्वाभाविक हुनसक्छ। तर उहाँहरूले चाहिँ 60-65 हजार रुपियाँ गभर्मेन्टमा चाहिँ तलब खाँदा पनि उहाँहरूले अस्पताललाई दिनुपर्ने समय छ। जस्तै 8 घन्टा मात्रै समय होइन, कुनै पनि एउटा नर्स आज त यो हाम्रो जुन मेडिकलको चाहिँ हाम्रो डाक्टर गोविन्द केसीको कारणले गर्दा धेरै नर्सिङ कलेजहरू बन्द भए, धेरै मेडिकल कलेजहरूले नर्सिङ प्रोडक्सन गर्नुपर्ने जति छ त्यो छैन। तर अहिले नर्सको सबै अस्पतालहरूमा सर्टेज छ, किनभने आजको दिनमा हामीलाई नर्स पढाउन दिए पनि हामीले नर्स प्रोडक्सन गर्ने भनेको 4 वर्षपछि हो। 4 वर्षपछि नर्स धेरै बनाउनलाई आजै एफिलिएसन पाएर चलाउन सुरु गऱ्यो भने 4 वर्षपछि बल्ल पाएँ हाम्रो बजारमा मेन पावर हामीले तयार गर्ने हो। तर मेन पावर अझ अत्यन्त कम छ। अनि 40-45 हामीले 25-30 हजार रुपियाँ के अरे 22-25 हजार रुपियाँ तलब दिँदाखेरि पनि उहाँहरू बस्नु भएको छैन। गभर्मेन्टले 65-60 हजार रुपियाँ तलब दिँदा पनि उहाँहरूको चाहिँ खालि विदेश बाहिर अब्रोड अमेरिका, अस्ट्रेलिया, क्यानाडा उहाँहरू चाहिँ सबै ठाउँमा ट्राई गरेर केही सिप लागेन भने अहिले त अब हाम्रो गल्फ कन्ट्रीहरू युएईहरूले पनि राम्रै तलब दिएको छ, त्यहाँ पनि अब 1-1.5 लाख रुपियाँ तलब हुन्छ। अनि त्यो पैसा चाहिँ यहाँ पनि भए हुन्थ्यो अथवा त्यो पैसा बराबर यहाँ दिए हुन्थ्यो भनेर उहाँले राख्नुभएको अपेक्षा चाहिँ स्वाभाविक हो। तर हामी त्यो बराबरको क्रय शक्ति हामीसँग आएका बिरामीहरूले आज 1000 रुपियाँको टिकट काटेर बिरामीले हाम्रो डाक्टरहरूलाई भेट्नलाई चाहिँ नसकेर कतिजना इन्सुरेन्सको चाहिँ पोलिसीबाट चाहिँ गभर्मेन्ट अस्पतालमा हुनुहुन्छ अथवा हामीले चलाइरहेका मेडिकल कलेजहरूमा निजी अस्पतालहरूमा पनि चाहिँ इन्सुरेन्सको पोलिसीबाट चाहिँ स्टाफहरू आउनुभएको छ। इन्सुरेन्सको पैसा हो उहाँहरूले काम गर्नुभएको छ, साउजीले पैसा पाए पाएनसित उहाँहरूलाई त्यति मतलबको कुरा भएन, उहाँहरू काममा त खट्नु भएको छ। तर काममा खटिरहँदाखेरि काम चाहिँ मजाले गरिरहेछ, तर बेलामा पैसा आएन, आएको पैसा नि कम आयो भन्ने उहाँहरूको पार्टबाट म पनि एग्री छु, त्यो कुरा स्वाभाविक हो। तर आज इन्सुरेन्सले आज ठुला अस्पतालहरूलाई चाहिँ विपन्न नागरिकलाई भनेर दिने जुन haemodialysis, heart failure, spine, head injury यिनीहरूको पनि पैसा रोकेको पोहोर चैतको महिनापछि पैसा आएको छैन, अब 1 वर्ष भइसक्यो। इन्सुरेन्स नेपाल सरकारको स्वास्थ्य बिमाको त्यही हालत छ, पैसा आएको छैन, पैसा आउँदैन। र गभर्मेन्टले चाहिँ यसमा कुनै रेस्पोन्सिबिलिटीलाई लिन पर्ने भन्ने पनि नहोला, उहाँहरूले पनि केही रेस्पोन्सिबिलिटी लिन पर्ला। तर नर्सहरूले जुन अपेक्षा राखेर चाहिँ हामीलाई यति हुनुपर्छ भने त्यो बाहिरको अपेक्षा राखेर त हामीले यहाँ त पैसा तिर्न सक्दैनौँ, एउटा कुरा। र अर्को कुरा चाहिँ उहाँहरूले पनि पैसा लिइरहँदा कमिटमेन्ट गर्नु पर्यो नि। आजको दिनमा निजी अस्पतालमा कुनै पनि नर्सहरू 1 वर्ष काम गर्छु भनेर कमिटमेन्ट गर्न चाहिँ अधिकांश नर्सहरू मान्दैनन्, किनभने उहाँहरू सबै अहिले चाहिँ एङ्कलेस गरेर अथवा भिजा कुरेर अथवा डिपेन्डेन्टमा आफ्नो हस्बेन्डहरू बाहिर भएको, हस्बेन्ड बाहिर भएको छ अथवा फ्यामिलीले बोलाएको भिजाको चाहिँ डिपेन्डेन्ट भिजाहरूको चाहिँ डेट कुरेर, इन्टरभ्यूको डेट कुरेर बस्नु भएको छ। भोलिपल्ट इमर्जेन्सी रिजाइन आउँछ, आज भिसा लगायो भने भोलि इमर्जेन्सी रिजाइन आउँछ, पर्सिबाट जानुहुन्छ। मैले अघि नै भने पढाउँदाखेरि चाहिँ 4 वर्ष प्रोडक्सन गर्न लाग्छ, पढेर आएको नर्सहरूले त्यति सिक्दैन। हामी हस्पिटल जाँदाखेरि नै नर्स कन्फिडेन्ट भएन भने अब भेनोपनहरू गर्दाखेरि पटक पटक प्रिक गर्दा बिरामीहरू रिसाउँछन्, यो नर्स राम्रो बोलेन भन्ने हुन्छ। उहाँहरूलाई एउटा पढाएर निकालेको कच्चा माटोलाई एउटा चाहिँ कुमालको चक्रमा चाहिँ राखेर भाँडाको सेप दिन जस्तो गाह्रो हुन्छ, भर्खर पढेर आएका नर्सहरूलाई नि बिरामीसँग घुलमिल गराएर अस्पतालको सर्भिसमा ल्याउन त्यति नै गाह्रो हुन्छ। तर उहाँहरूले चाहिँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ फेरि आज नर्सहरूले उहाँले आन्दोलन उठाउनु भएको छ।
उहाँहरू कसैले पनि हामी चाहिँ यति समय काम गर्छौँ भनेर कमिटमेन्ट दिनुहुन्न, तर हामीलाई यो चाहिँ चाहियो भनेर हुँदैन नि, यो त गिभ एन्ड टेकको कुरा हो। उहाँहरू पनि अस्पताल सञ्चालकसँग नजिक हुनुहुन्छ, देख्नुभएको छ अस्पतालमा कति बिरामी आए आएनन्, हाम्रो माग जायज हो होइन, त्यो कुरा पनि रहला। त्यस कारणले हामीले चाहिँ उहाँहरूको मात्रै कुरा चाहिँ हुँदैन, तर यो चाहिँ उहाँहरूमा परेको पारिश्रमिकको जुन अलिकति हामीलाई कम भयो भन्ने छ, त्यसलाई आपसी उ गरेर कुरा गरेर कोर्डिनेसन गरेर के छ हेर्न चाहिँ सकिन्छ, तर उहाँहरूको कुरा मात्रै एकहोरो चाहिँ होइन।
अब अहिले यो एउटा हल्ला पनि छ नि त, आन्दोलन गरेपछि निकास निस्किन्छ। नेपालको अहिलेको राजनीतिक व्यवस्थाप्रतिको आन्दोलन 48 घन्टामा अकल्पनीय रूपमा उथलपुथल भयो, यस्तै अपेक्षा हो कि?
अब त्यो त अब यो नेपालको आन्दोलनसँग निजी अस्पतालहरू र अब यो गभर्मेन्टको ऊ त अब त्यस्तो त सम्भावना नहोला, किनभने यसमा लगानीका कुरा यो छ। अब यो अहिले हामीहरूको मानसिकता के भयो भने हामीले आन्दोलन गरेपछि बोलेपछि अनि अब यो विभिन्न सामाजिक पटलहरूमा नचाहिने कुराहरू बोलेपछि भ्युज बढ्छ, लाइक बढ्छ भन्ने एउटा चाहिँ जुन नकारात्मक उद्देश्यले जे पाए त्यही गरेर चाहिँ हुँदैन होइन। उहाँहरूलाई परेको अप्ठ्याराहरू छन्, सबै अस्पतालले पनि त्यो गरेका छन् जस्तो मलाई लाग्दैन, किनभने हाम्रो श्रम ऐनले तोके अनुसार 19,550 त्योभन्दा कम दिने अस्पतालहरूले चाहिँ त्यति पुग्नु पर्यो, किनभने राज्यकै भित्र रहेर नियम निकायमा बस्दिनँ म गर्दिनँ भन्ने कुरा चाहिँ हुनु हुँदैन होइन। हामी राज्यको नियम चाहिँ मानव पालना संविधानभन्दा माथि कोही छैन, त्यो पालना गर्नुपर्छ। तर त्यो भनिरहँदा चाहिँदै नचाहिने नर्स बर्डनमा थप्न पर्छ भन्ने पनि होइन। आफ्नो अस्पताललाई आवश्यक नर्सहरूलाई राज्यले तोकेको न्यूनतम पारिश्रमिक बराबर राखेर चाहिँ अगाडि चाहिँ गर्नुपर्छ र यो आन्दोलन गरेर पाइन्छ भन्ने यो अहिलेको अब भाइ बहिनीहरूको भर्खरका अब यङ एजका बहिनीहरूका कुरा चाहिँ त्यो हुनसक्छ, तर त्यो चाहिँ सम्भावना छैन।
ठ्याक्कै अब हामी अस्पतालहरूकोतिर जाउँ, किन भन्दा छोराछोरीहरूले रोइदियो भने बाआमासँग रोइदिँदाखेरि उनीहरूको केही न केही निकास निस्किन्छ, उहाँहरूको आन्दोलन पनि त्यही नै होला है। तर बाबुआमाहरूको आफ्नै समस्या हुन्छ, आफ्नै परिस्थिति, बाध्यता, एउटा खालको लिमिटेसन हुन्छ। समग्र निजी अस्पतालहरूको अवस्था के छ अहिले?
अहिले अब निजी अस्पतालहरूको अवस्था अहिले नेपालमा हेर्ने हो भने अत्यन्त गम्भीर अवस्थामा छ। हिजो के भयो भने अस्पतालहरूमाथि राज्यले अलिकति प्रतिशोध, अब राज्यसँग चलाउने साथीहरूले प्रतिशोध साधेर, जस्तै एकछिनलाई मानौँ अब सम्पूर्ण निजी अस्पतालहरूले आफ्नो अस्पताल शय्याको 10% सहुलियत हुनुपर्छ भनेर एउटा ऐन बनाएको छ। अस्पतालमा मात्रै सहुलियत किन? 5 स्टार होटेलले नि त 10% सहुलियत दिन पर्यो। 5 तारे होटेलमा पनि गएर चाहिँ कोही मान्छेलाई त बस्न मन लाग्छ होला, कोही मान्छेलाई खान मन लाग्छ होला, त्यसले पनि सहुलियत दिन पर्यो। अस्पतालले मात्रै 10% सहुलियत दिन पर्ने भन्ने कुरो त होइन। अनि त्यसपछि चाहिँ अब निजी स्कुलहरूले पनि त सहुलियत दिन पर्ला, 10% सहुलियत दिन पर्यो। अब अरू सामान्य बस चलाउनेले पनि दिन पर्यो, ट्याक्सीले पनि दिनु पर्यो। यो सहुलियत भन्ने कुरा के हो? अनि गरिबको निःशुल्क उपचार गर्ने भन्ने छ होइन। अहिले निजी अस्पतालहरूमा अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गरिबको निःशुल्क अस्पताल उपचार गर्नुपर्छ अस्पतालहरूले। अनि गरिब चाहिँ को हो? हामीले यहाँ राज्यलाई एकदम सजिलो भन्न के छ भने नेपालको धनी मान्छे को हो भने विनोद चौधरी, होइन। गरिब मान्छे को हो त नि? कि त गरिब मान्छे राज्यले यो मान्छे यति प्रति व्यक्ति इन्कम चाहिँ वर्षको यतिभन्दा कम हुने मान्छे चाहिँ गरिबीको रेखामुनिका हुन् र यिनीहरूको चाहिँ यो आइडेन्टिटी हो भनेर हामीले चाहिँ जुन एउटा आइडेन्टिफिकेसन गरेर ल्याएको खण्डमा ती गरिबको उपचार गर्न निजी अस्पताल सधैँ तत्पर छ। किनभने हामी यही देशमा बस्ने हो, हाम्रो नागरिकको उपचार हामी नै गर्छौँ। हजुरले सुनिरहनु पर्ने भयो होला, हामी चरक मेमोरियल अस्पतालले लामो समयदेखि यस्ता मिडियाहरूमा आएको अप्ठ्यारो भएका, पैसा नभएका बिरामीका कति धेरै निःशुल्क उपचार गर्दै आइरहेका छौँ, आगामी दिनमा पनि गर्छौँ। तर मैले एउटा मात्रै के भन्न खोजेको यस सिटी वान टेलिभिजनको र यहीसँग सम्बन्धित हेल्थ अपडेट कार्यक्रममा भने गरिबी भनेको को हो? आज हाम्रो चाहिँ सबै पालिकाहरूमा अब हामी जनप्रतिनिधि एउटा न एउटा विषयमा आस्था लिएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले जसलाई पनि गरिबी भनेर चाहिँ सिफारिस गरिदिनु भएको छ। त्यो सिफारिसको आधारमा उपचार नगर्ने हो भने हामीसँग आएका बिरामीको चाहिँ भिजिटर र बिरामीले चाहिँ हामीमाथि एकदमै अपशब्द बोल्नेदेखि लिएर अरू कुराहरू गर्नुहुन्छ हाम्रा स्वास्थ्य कर्मीहरूमाथि।
र अब नगर्ने हो भने चाहिँ नगर्ने हो भने गर्ने हो भने चाहिँ उहाँ चाहिँ यस्तो हुनुहुन्छ, जो मान्छे गरिबीको रेखामा हो भनेर गरिबीको चाहिँ आइडेन्टिटी लिएर आउनुहुन्छ, त्यो मध्येमा अधिकांश मान्छे चाहिँ पुरै सुन लाएर अलिकति हाइफाई भएका निजी कारहरूमा अथवा मोटरसाइकल महँगा खाले मोटरसाइकलमा आएका मान्छेहरू गरिबी हुनुहुन्छ। र यो जुन पर्पोज जो गरिब छ त्यो मान्छे चाहिँ यो लेभलको उपचार गर्ने माध्यममा ऊ पुगेकै हुँदैन। र त्यो नपुगेपछि के हुँदो रहेछ भने त्यो गरिबी एउटा यो हो भनेर नभनी अनि 10% सहुलियत दिने, गरिबी नदिने। आज हेर्नुहुन्छ भने होटल व्यवसायी, सम्पूर्ण होटल व्यवसायीहरूलाई राज्यले चाहिँ सहुलियत कर्जाका कुरा अब यता उसको एड्रेस गरेको छ, तर निजी अस्पतालहरूलाई कसैले पनि यो एड्रेस गरेको छैन। यो माथि के छ भने नियम मात्रै लागिरहेछ। निजी अस्पतालले 100 बेड भएको अस्पताल नभयो भने नर्सिङ कलेज बन्द हुन्छ भन्यो, नर्सिङ कलेज बन्द भए। 100 बेड भएका अस्पतालले चाहिँ बिएन बिएससी चलाउन पाइँदैन भन्यो, अनि बिएन बिएससी छोडेर पिसिएल चलाहान अथवा पिसिएल छोडेर बिएन बिएससी चलाहान। यो निजी अस्पतालमाथि चाहिँ राज्यले पनि एउटा आक्रामक तरिकाले लगाइरहेछ। र अनि यो चाहिँ जुन राज्यले हामीलाई दिनुपर्ने कुराहरू छ त्यसमा केही पनि छैन। र उहाँहरूले चाहिँ हामीप्रति नियम यो वा त्यो भनेर वर्षैपछि नियम, चाहे जग्गाका मापदण्डका कुराहरू गर्नुहोस्। अब अहिले त एउटा केसम्म भएछ भने 100 बेडेड हस्पिटललाई सिटी स्क्यान मेसिन हुनुपर्ने, एमआरआई मेसिन हुनुपर्ने। यो राज्यले सर्भिस 100 बेडेड अस्पतालले सिटी स्क्यान एमआरआई राख्न पर्ने एउटा स्ट्यान्डर्ड मापदण्ड होला, तर राज्यले यही राख भनेर भन्ने कुरो होइन। त्यहाँ एमआरआई गर्नलाई कति मेन पावर चाहिन्छ, कति इन्भेस्टमेन्ट छ, कति सिटी गर्नलाई चाहिँ कुन कुन लेभलको मेन पावर छ, टेक्निसियन चाहिन्छ, त्यो टेक्निसियन हामीसँग प्रोडक्सन छ कि छैन। अनि एउटा सिटी स्क्यान मेसिन राख्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई अपरेटिङ गरेर क्वालिटीको रिपोर्ट दिनु ठुलो कुरा हो। एमआरआई राख्नु ठुलो, त्यो एमआरआईको चाहिँ रिपोर्ट दिन एमआरआई टेक्निसियन र डक्टरले त्यसको रिपोर्ट दिनु ठुलो, किनभने कुनै पनि चिजहरू डायग्नोस्टिकहरू गर्नको लागि मात्रै गर्ने होइन, त्योबाट जब डायग्नोस्टिक गरिन्छ त्यसको प्रपर रिपोर्ट चाहिँ आउनको लागि गर्ने हो। त्यस कारणले गर्दा राज्यले चाहिँ निजी अस्पतालमाथि चाहिँ एकदम प्रतिशोधपूर्ण व्यवहार चाहिँ गरिरहेको छ र हामीलाई राज्यबाट पनि त्यति धेरै एड्रेस गरेर निजी अस्पतालहरूलाई उ गरेको चाहिँ अवस्था छैन।
जस्तो एउटा तपाईँहरूकोमा टेक्निकल समस्या जस्तो मलाई लागेको कि तपाईँहरूको रिन्यू गर्नुपर्ने सिस्टम र अझ अघि तपाईँले भन्नुभयो पिसिएल गर्नलाई 4 वर्ष लाग्छ होइन, रिन्यू गर्नुपर्ने 2-2 वर्षमा होइन, अब एउटै लेभल पढ्नलाई 4 वर्ष लाग्छ। बाई the way तपाईँको बिचमा 2 वर्षपछि कुनै मापदण्ड नपुगेर रिन्यू गरिदिएन भने त्यो पिसिएल पढ्ने नर्स चाहिँ को भविष्य के हुन्छ? यो राज्यको यो नीतिको बारेमा तपाईँले कहिले कुरा उठाउनुहुन्न?
हामीले योसँग हो यो यही विषयमा अहिले पनि हामीले यहाँ श्रीमान सचिवज्यू र मन्त्रीज्यूसँग गण्डकी प्रदेशकै विषयमा चाहिँ मैले यही म गण्डकी प्रदेशको अफिन गण्डकीको अध्यक्षको हैसियतले र म एउटा चाहिँ यहीँ एउटा व्यवसाय पनि गर्ने, यहीसँग सम्बन्धित व्यवसाय पनि, सेवामूलक व्यवसाय पनि गर्ने उद्देश्यले गरिरहेको हिसाबले मैले भने, सचिवज्यू हामीहरूको यो कलेज चाहिँ तपाईँले हस्पिटल चाहिँ 2-3 वर्षको रिन्यू दिनुहुन्छ, अनि हामीले एउटा विद्यार्थी प्रोडक्सन गर्नलाई 4 वर्ष लाग्छ, अनि तपाईँले 3 वर्षपछि बाइचान्स कुनै अस्पतालले गल्ती गर्यो यो गर्यो भने एटलिस्ट तपाईँहरूले त अब त्यो रिन्यू रोकिनु भयो भने विद्यार्थीको भविष्यसँग जोडिएका कुराहरू हुन्छन्। र भोलि के छ भने हामीले रिन्यू गरेर दिइरहँदा पनि त्यो 3 वर्षको रिन्यू दिइरहनु भएको छ अहिले गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले। त्यो 3 वर्षको रिन्यू लिएर गएर चाहिँ हामीले जाँदाखेरि अन्तिम रिन्यू गर्ने बेलामा, भर्ना गर्ने बेलामा चाहिँ तेरो हस्पिटलको यो विद्यार्थी निकाल्नलाई रिन्यू पुग्दैन, त्यो भएर तैँले चाहिँ यो अहिले चाहिँ पहिला रिन्यू गरेर लिएर आ भनेर अधिकांश अस्पतालका आज पनि रिन्यू प्रोसेसमै छ भनेको एउटा चिठी लिएर गएर सिटिभिटीबाट नर्सिङ कार्यक्रमहरू ल्याएर सञ्चालन गरिरहेको अवस्था छ। तर त्यो गरिरहँदा अनि राज्यले एउटा यता भन्छ विद्यार्थी के अरे कर्मचारी राखेको भोलिपल्टबाट चाहिँ श्रम ऐन अन्तर्गत चाहिँ एसएसएमा सामाजिक सुरक्षा कोषमा लैजा, कर्मचारीलाई थाहै गर भनेर गइरहेको छ भने यतातिर के छ अस्पताल नै अस्थायी बनाइदिइरहेको छ। त्यही राज्यको संयन्त्रले यतापट्टि अस्पताल चाहिँ अस्थायी बनाएर 3 वर्षमा एकचोटि रिन्यू गर्ने गरेछ, अनि उतापट्टि चाहिँ थाहै के अरे स्टाफलाई चाहिँ थाहै बना भनेर चाहिँ उनीहरूले फेरि त्यो संरचनाले गरिरहेको छ। यो हामीले पटक पटक कुरा उठायौँ। यो कस्तो छ भने यो राज्य सञ्चालनमा रहेका ब्युरोक्रेसीहरूले, जो कर्मचारी साथीहरूले, यो नेताहरूसँग पनि त्यति धेरै थाहा हुन्छ जस्तो लाग्दैन मलाई, किनभने हाम्रोमा अलिकति स्थायित्व भएका नेतै छैनन् र यो लेभलले सोध्दै सोध्दैनन्। जो ब्युरोक्रेसीहरू छ उहाँहरूको मनोमानी छ, उहाँहरूलाई जे इच्छा लाग्छ त्यही गरेर मात्रै त हुँदैन नि। अनि एउटा यस्तो ऊ भयो, अब अहिले त अब पब्लिकको पनि त्यो भयो, निजी सेक्टरहरू भनेको चाहिँ यिनीहरू राज्यमा चाहिँ खास नाफा कमाउन मात्रै आएका हुन्। यिनीहरूले कति सेवा दिए, कति इम्प्लोइमेन्टहरूलाई जागिर दिए, त्योतिर कुरा छैन। राज्यबाट यिनीहरूले हामी जनताहरूलाई चाहिँ लुट्न, पैसा कमाउन मात्रै अहिले त अब विभिन्न भाषाहरू प्रयोग गरेर आएका हुन्। र हामीले यिनीहरूलाई हामीले गर्दैन, यिनीहरूलाई किन काम गर्न दिने? उहाँहरूले हामीसँग आश्रित भएका परिवारहरू, हामीसँग जागिर खाएका परिवारहरू र हामीसँग पढ्न आएका भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूको भविष्य छैन कि उहाँहरूले हामीले यो काम गरिदिएर यिनीहरूलाई किन सजिलो बनाइदिन पर्यो? यो ठिकै छ त, अझ यसलाई के के छ बाधा अड्काउ बनाऊँ, अलि अप्ठ्यारो बनाऊँ, यो सकेसम्म नहुने बनाइदिउँ न भन्ने मात्रै उहाँहरूको मानसिकता चाहिँ डेभलप भएको कारणले गर्दाखेरि चाहिँ आज समग्र यो अस्पताल व्यवसाय त एउटा यो अलि हेल्थसँग सम्बन्धित र अलि संवेदनशील भयो र योसँग जस्तै जस्तै अरू चाहे पर्यटनका कुरा यो कुरा होस्, यो चाहिँ सबै क्षेत्रमा अप्ठ्यारो बनाउने मात्रै भयो र निजी सेक्टरलाई चाहिँ अलि तल पुर्याउने कुरा मात्रै भएको छ। यो हामीले जुन अहिलेका कुराहरू त धेरैचोटि मान्य मन्त्रीज्यूहरूसँग, मान्य सचिवज्यूहरूसँग, सङ्घीय मन्त्रीज्यूहरूसँग, सङ्घीय सचिवज्यूहरूसँग पनि हाम्रो यो रेगुलर रूपमा यो अन्तर्क्रिया भइरहेछ।
यो सँगसँगै जोडिएर जस्तो तपाईँहरूले स्थानीय तहमा कर तिर्ने कुरा छ अथवा प्रदेश संरचनामा तपाईँहरूको लाइसेन्स अनुसारको कर तिर्ने सङ्घमा, प्रदेशमा र स्थानीय तहको कुरा छ। तिरिने करहरू कतिपय ठाउँमा चाहिँ डुप्लिकेसन हुने अथवा डबल तिर्नुपर्ने भन्ने खालका कुराहरू पनि छन् नि, जस्तो फोहोरका विषयमा हुने करहरू होइन है।
त्यो त छ। अब हामीले तपाईँको यही उसमै पनि के छ भने तपाईँको अहिले अब मानौँ अहिले मेरै अस्पतालको कुरा गर्ने भने हामीले चाहिँ अब नगरपालिकामा एउटा चाहिँ स्थानीय अरूले पब्लिकले तिर्ने जस्तै फोहोर मैला कर यो भनेर एउटा तिर्छौँ, अनि एउटा हस्पिटल जन्ने फोहोर मैला भनेर अर्को तिर्छौँ। यो संसारमा दुईटा फोहोर मैला अस्पतालबाट किनभने घरमा त तरकारी काट्छ, तरकारीको फोहोर आउने, अस्पतालमा त अरू अरू कच्याकुचु हुन्छ, अस्पताल जन्ने फोहोर नै निक्लिने हो नि त्यहाँ त, होइन र? फोहोर त जसले जसको घर जस्तै चटपट बेच्नेले चटपटको मात्रै फोहोर निकाल्छ भने मासु काट्नेले त हड्डीको फोहोर निकाल्छ नि। त्यो त कामको प्रकृति अनुसारको फोहोर बाहिर निकाल्ने हो। र त्यो फोहोरहरू चाहिँ अलिकति सेग्रेसन गरेर अलि अर्कासँग कन्टामिनेसन नहुने गरी त्यसलाई चाहिँ भोलि त्यो फोहोर बाहिर निकाल्दा अरू मान्छेहरूलाई अप्ठ्यारो नपर्ने गरी निकाल्ने चाहिँ सम्बन्धित संस्थाको दायित्व हो। तर यो तेरो चाहिँ घरतिरको कागज टुक्राहरू निकालेको चाहिँ यो एउटा फोहोरको कर, अनि यो अरू अस्पताल जन्ने फोहोर निकालेको चाहिँ अर्को कर भनेर नगरपालिकाहरूले यसरी हामीसँग कर लिने चलन छ। यो विगतको व्यवस्थादेखि आइरहेको छ। हामीले मेयर साहबहरूलाई पनि भनेका छौँ यो चाहिँ अलि मिलेन भनेर, तर यहाँ कसले भने गर्ने भन्दा पनि यो हिजोदेखि भइरहेछ, ओके ओके होइन यही हो यही हो भन्ने मात्रै भइरहेछ, हामीले चाहिँ तिरिरहेछौँ।
भनेको मतलब तपाईँहरूले यो तिर्दिन भनेर अदालत गयो भने के हुन्छ?
अब यस्तो छ, अदालत त अब अहिले हामी सबैको चाहिँ जे भयो भने अदालत जाने भन्ने एउटा ऊ चाहिँ भयो, तर खासमा हामी पनि त्यो लेभलबाट तिर्दिन भनेर अब एउटा अस्पतालको 40-50 हजार रुपियाँको कुरा आउँछ मन्थली होइन अथवा वार्षिक। अब कसै सानो अस्पतालका कम आउला नि, ठुलो अस्पतालका त्यही एभरेजमा हजुरको चाहिँ 20-25 हजार 30 हजार रुपियाँ मन्थली तिरिन्छ होइन। अब फेरि त्यो अदालत गएपछि आजको भोलि निर्णय न्यायालयबाट हामीले निर्णय भर्खरै पाइँदैन, अनि भोलि त्यो पाइसकेपछि पनि त्यो के छ भने नगरपालिकाले पनि यति पनि हाम्रै इनिसिएसनमा हिजो निजी फोहोर सङ्कलन गर्ने अस्पताल जन्ने फोहोर मैला व्यवस्थापन गर्नलाई एउटा निजी कुनैलाई चाहिँ यो चाहिँ नगरपालिकाले चाहिँ दिएको छ र तिनीहरूले लगेछ। हामी त कस्तो भने हामीसँग त अब दुनियाँ अपरेसनहरू गरेको हुन्छ, अस्पताल जन्ने भनेको केही न केही फोहोर नै हुन्छ, मासुका टुक्राहरू हुन्छन्, हड्डीका टुक्राहरू हुन्छन्, यी भएपछि भोलि सङ्क्रमणका डर हुन्छन्, गनाउने कुराहरू हुन्छन्। हामीहरूको नेपालका अस्पताल एकदम ठुला विदेशमा जस्तो अथवा उसमा जस्तो छैन, कतिपयको घरसँग जोडिएका अस्पतालहरू छन्, घर घरसँग छ, ती अस्पताल भोलि फोहोर मैला व्यवस्थापन गर्ने क्रममा कहीँ अब यो त त्रुटि भयो, हाम्रो सरसफाइ कर्मचारीहरूले त्रुटि गरिदियो भने भोलि समाजमा हैजा आतङ्क यताउति दुर्गन्धित हुनसक्छ। त्यस कारणले पनि हामीले चाहिँ त्यो लामो समय उसले फोहोर उठाइदिएन भने हामी समस्यामा पर्छौँ। अब फेरि हामी अदालतमा जाने भनेको काइन्ड अफ वार हो, त्यो वार नजितुन्जेलसम्म फोहोर उठेन भने यस्ता मैले अहिले भनेका जस्ता घटनाहरू रहन सक्छ। त्यस कारणले गर्दा हामीले अहिले त्यो मानसिकता चाहिँ बनाएको छैनौँ, तर सकेसम्म राज्यसँग लबिङ गरेर हामीले आफ्नो समस्या यस्तो यस्तो छ भनेर हामीले चाहिँ मेयर साहबलाई होस्, मन्त्रीज्यूलाई होस्, सचिवज्यूलाई भन्दा उहाँहरूबाट केही हुन्छ कि भन्ने त्यो जुन चाहिँ हामी उहाँको निर्णयको सुनाइको अपेक्षामा छौँ। अब त्यो चाहिँ हामी चाहिँ सम्बन्धितबाट त्यो हिसाबको न्याय चाहिँ पाइएको छैन।
तपाईँ अध्यक्ष हो यो गण्डकी प्रदेशको निजी अस्पतालहरूको, तपाईँ अन्तर अस्पतालको सहकार्य भन्छ नि,
हजुर।
यो समस्यामा मात्रै सहकार्य गर्नुहुन्छ कि प्रविधि सेवा सुविधामा पनि मेरोमा छैन त्यसकोमा छ पठाइदिउँ न भनेर त्यसमा पनि सहकार्य हुने गर्छ?
अब यसमा चाहिँ यस्तो छ, विगतको तुलनामा जस्तै हुन त अब हामी समग्र गण्डकी प्रदेशमा धेरै एउटा अस्पतालहरू भए तापनि सबै अस्पतालसँग सम्पूर्ण प्रकारका सामग्रीहरू र त्यो लेभलको डायग्नोस्टिक पावरहरू छैन। र अब समग्रमा विगत 5-7 वर्षमा जस्तो थियो, एउटा सामान्य सिटी गर्न, एमआरआई गर्न यहाँ भएन भने बाहिर जानुपर्ने, यो अस्पतालमा छैन भनेपछि अब बिग्रियो पोखरामै छैन भन्नुपर्ने अवस्था थियो भने आज चाहिँ चरकमा मेसिन बिग्रिँदा मणिपालमा छ, मणिपाल जानुहोस्, अब मणिपालमा बिग्रिँदा फिस्टेल जानुहोस्, अथवा फिस्टेलमा बिग्रिँदाखेरि चाहिँ यता मणिपाल जानुहोस्, अथवा चरकमा बिग्रिँदा फिस्टेल जानुहोस्, यो जुन एउटा फेसिलिटी जानुहोस्, यी हाम्रा जुन अहिले भएका 100 बेडेड लगायतका जोसँग जे खाले चाहिँ त्यो लेभलको इक्विपमेन्ट छ, सामान्य एक्सरे नै किन नहोस्, हामीसँग कहिलेकाहीँ त्यो किनभने एक्सरे बिग्रियो छन त दुईवटा तिनवटा मेसिन छ, तर पनि प्राविधिक त्रुटि हुन्छ, कहिलेकाहीँ लाइनको कुराहरू हुन्छ, हाई भोल्ट कुरा हुन्छ, यसले गर्दा बिग्रियो भने अहिले चाहिँ यो अस्पतालबाट त्यो अस्पतालमा जा भनेर चाहिँ यो प्राविधिक कुरालाई चाहिँ अहिले सहकार्य भएको छ। तर इन्टर डक्टर त्यसमा चाहिँ केही समस्याहरू छन्। सम्भवतः एकजना डक्टरले अर्को डाक्टरलाई बिलिभ नगरेर हुनसक्छ, या उहाँहरूको चाहिँ आफ्नो कुनै ट्रिटमेन्टको प्लान चाहिँ ऊ चाहिँ प्याटर्न चाहिँ नमिलेर हुनसक्छ। अब यो चाहिँ डक्टरहरूकोमा चाहिँ केही समस्याहरू अहिले सबै डक्टरहरूमा होइन, केही डक्टरहरूमा चाहिँ इन्टर हस्पिटल रिफर सिस्टम चाहिँ अलिक कम भएको देखिएको चाहिँ छ, जुन चाहिँ हिजो चाहिँ प्रविधि र डायग्नोस्टिकमा पनि थिएन, त्यो कुरा डेभलप भएर आज चाहिँ सबै अस्पतालहरूले समस्या परेको खण्डमा एउटाले अर्को, अर्कोको अर्को सिटी, एक्सरे, एमआरआई यस्ता कुराहरूमा चाहिँ गइसकेको छ होइन, ल्याबहरूको डायग्नोस्टिकमा भने जुन यो इन्टर डक्टर रिफर सिस्टम चाहिँ अलिकति कम छ। अब यो पनि बिस्तारै होला, त्यो हुन्छ।
ठ्याक्कै म अब तपाईँको अस्पतालसँग अलिकति जोडिएर कुरा गर्न, किनकि हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। यो चरक भन्ने बित्तिकै हामीले दिमागमा अहिले ठ्याक्कै चाहिँ नागढुङ्गाको सबभन्दा अग्लो बिल्डिङ अथवा भनौँ सबै सेवा सुविधा सहितको एउटा उपचार केन्द्र, मान्छे कि त्यहाँ मर्छ कि त्यहाँ बाँच्छ, यो दुईटाभन्दा त्यहाँ अर्को हुँदैन होइन।
हुन्छ।
मैले यसलाई चाहिँ चरकमा मात्रै जोड्न खोजेको होइन, धेरै अस्पतालहरूमा अहिले चाहिँ जुन सेक्युरिटीको कुराहरू पनि आइरहेको छ नि है। सेक्युरिटीको कुरामा कहिले डक्टरहरूले आन्दोलन गर्छन्, अब हामी ट्रिटमेन्ट गर्दैनौँ यसरी सेक्युरिटी भएन भनेर राज्यसँग गरिरहेको हुन्छन्। कहिले तपाईँ सञ्चालकहरूले हामीलाई सेक्युरिटी भएन हामी हस्पिटल बन्द गर्छौँ भन्ने खालको कुरा पनि आउँछ, या भलै यी आवेगका कुराहरू होलान्। कि जन्मने कि मर्ने, त्योभन्दा अर्को विकल्प चाहिँ अस्पतालमा हुँदैन भने यसलाई व्यवस्थित गर्नको लागि राज्यले कस्तो नीति ल्याउने हो भने यो सम्भव हुन सक्छ?
यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा पहिला अस्पतालमा अघि नै भनिसक्नुभयो, अस्पतालमा सहज भएर सुखले कोही मान्छे जाने होइन, त्यहाँ बिरामी दुखी गरिब रोगी नै जाने हो। र त्यो जाँदाखेरि उहाँहरूले आफ्नो जुन रोग लिएर जानुभएको छ त्यो रोगको चाहिँ चाहे अपरेसन गर्नुपर्ने होस्, चाहे आइसियु ट्रिटमेन्ट गर्नुपर्ने होस्, चाहे ओपिडी सामान्य ओपिडी मात्रै देखाएर डाक्टरलाई भेटेर डाक्टरको काउन्सिलिङ लिएर डाक्टरको परामर्शबाट फर्किने होस्, उहाँहरू सबभन्दा पहिला त हामी नागरिक नै सबभन्दा पहिला त्यसमा कन्सियस हुनुपर्यो। कुनै पनि एउटा हामीले भन्ने पहिला पहिलादेखि उखान छ, ड्राइभरले एउटा कमिला पनि देख्यो भने सकेसम्म गाडी चलाएर जोगाउँछ भन्ने हुन्छ। त्यस्तै अस्पतालले पनि कोही मान्छेलाई ल्याएर मार्ने, कोही मान्छेलाई उ गर्ने भन्ने हुँदैन। उपचार गर्दा गर्दै नसकेपछि हाम्रो आखिर के छ भने मृत्यु त निश्चित छ होइन, जन्मिने कुरा कहिले जन्मिन्छ थाहा हुन्न। अब एउटा अहिले हाम्रो यसो काम हिसाब गरेर डेटको कुराहरू मात्रै हो, तर मर्ने त निश्चित छ, तर यही दिन मर्छ भन्ने छैन। त्यस कारणले गर्दा के हुन्छ भने हामीले जन्मिँदा डेट दिए जस्तै मर्दाको डेट त कसैले कसैलाई दिन सकिन्न नि। अस्पतालहरूले डाक्टरहरूले तेरो बच्चा चाहिँ यति दिन यो दिन यति गते जन्मिन्छ भनेपछि त्यसको एक दुई दिन तलमाथि होला, तर पक्का जन्मिन्छ। तर मर्ने चाहिँ तँ यति दिन मर्छस् भनेर त आजसम्म कुनै संसारको वैज्ञानिकले भनेको त छैन।
अब ज्योतिषले भनेको पनि छैन होइन, यही दिन हो भनेर ठोक्का गर्न त सक्दैन। त्यस कारणले के छ भने अस्पतालमा गइसकेका बिरामीहरू सबभन्दा पहिला त आफै हेल्थ कन्सियस हुन जरुर छ। मेरो उपचार सही ट्रिटमेन्ट भइरहेछ कि छैन, मेरो मान्छेको उपचार भइरहेछ कि छैन, र उहाँहरूले गर्दा गर्दै भएको हो कि नभएको हो कि, मेरो बिरामीले सेवै पाएन भन्ने पो हो कि, अथवा उहाँलाई उपचारको क्रममा चित्त दुखेको पो छ कि, त्यो चित्त बुझाउनु भएको छैन कि, यस्ता कुराहरू चाहिँ पहिलो कुरो त नागरिक आफै सक्षम तरिकाले बुझ्नु पर्यो। बुझ्नु भएको छैन भने पनि सम्बन्धित डाक्टरहरूसँग र प्रशासनमा आएर उहाँले भन्न पर्यो। र यसरी भनिसकेपछि अनि उहाँहरूले चाहिँ जुन आफ्नो ट्रिटमेन्टमा कुरा क्लियर भएपछि उहाँहरू चाहिँ तोडफोडका कुरा अनि नर्सिङ हस्पिटलमा भोलि आफूले भने जस्तो भएन भने अस्पताल तोडफोडका कुरा, नर्सिङहरूलाई अभद्र व्यवहारहरू गर्ने कुरा, डाक्टरहरूप्रति अभद्र व्यवहार तथा हातपातका कुराहरू, यस कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब एउटा त हामी सञ्चालकहरूले एउटा वातावरण बनाइदिने हो, वातावरण बनेको छ। तर त्यहाँ अघि नै भने नर्सिङहरू र डाक्टरहरू एउटा मर्यादित पेसामा लागेका मान्छेहरूलाई उहाँहरूले पनि डाक्टरहरूले पनि आफ्नो तरिकाले सभ्यतापूर्वक आफ्नो बिरामीलाई बुझाउने कर्तव्य रह्यो र बिरामीले पनि त्यही लेभलले बुझिदियो भने यो जुन तरिकाको अहिले हाम्रो चलिरहेको यो ट्रेन्ड छ, जुन चाहिँ यो अस्पतालमा चाहिँ तोडफोडका कुरा, डाक्टरले चाहिँ पिटाइ खाएका कुरा, बिरामीले चाहिँ हामीलाई फलान डाक्टरले यस्तो गर्यो भन्ने कुरा यो चाहिँ हुँदैन। र राज्यले पनि यो लेभलको चाहिँ मान्छेहरूलाई चाहिँ अवेरनेस कुराहरू गरिदियो भने र त्यसलाई चाहिँ बिरामीले डक्टरलाई र डक्टरले बिरामीलाई बुझ्ने कोसिस भयो भने यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समयमा म ठ्याक्कै तपाईँकै हस्पिटलमा पोखरामा राम्रो उपचार गर्नु पर्यो भने कहाँ जाने होला भन्ने मान्छेहरूलाई
अच्छा,
होइन, बिरामीहरूलाई विशेष गरी चरकमा आउनुहोस् भन्ने वातावरण बनाउनको लागि अथवा मैले त्यसरी भन्नको लागि चरकमा के के छ अहिले अत्याधुनिक सेवा सुविधा?
होइन, हामीसँग अहिले हामीले भनेको निजी अस्पतालहरूमध्येमा हामीले विगत 4-5 वर्ष अगाडिदेखि कार्डियाकको उपचार चाहिँ हामीले गर्दै आइरहेका छौँ। कतिपय हामीले यहीँ दिल्ली नै अब पिसिआईहरू जुन हार्ट एट्याकको उपचार गर्दै आएका छौँ भने सबैले बुझ्ने भाषामा, र कतिपय चाहिँ अब पेसमेकर राख्ने कुराहरू हामीले कन्सल्टेन्ट डक्टरहरू बाहिरबाट बोलाएर होस् अथवा यहीँ भएको होस् अथवा ओपन हार्ट सर्जरी जो बिरामी यहाँबाट काठमाडौँ गएर लामो डेट कुरेर उति नै पैसा खर्च गरेर ओपन मुटुको चाहिँ ओपन हार्ट सर्जरी गर्न पर्थ्यो भने त्यो लेभलको हामीले काठमाडौँमै गर्ने कन्सल्टेन्ट डक्टर साहबहरूलाई चाहिँ पोखरामा उपलब्ध गराएर गराएका छौँ। अब न्युरोफिजिसियन आज पोखरामा एकजना पनि छैन, त्यही नभएकोलाई यही क्षेत्रको हाम्रो चाहिँ बिरामीहरूले सेवा पाओस् भन्ने उद्देश्यले काठमाडौँबाट कन्सल्टेन्टहरू बोलाएर राखेर हामीले चाहिँ नियमित रूपमा उपचार गरिरहेका छौँ होइन। र अरूको छ भने हामीले चाहिँ अत्याधुनिक आइसियु छ हामीसँग। आइसियुमा हामीले क्रिटिकल केयरको अन्डरमा एउटा चाहिँ 18 बेडको आइसियु बनाएर बिरामीहरूलाई त्यो लेभलको उपचार गरिराखेका छौँ। अपरेसनहरूको हामीसँग चाहिँ अहिले चाहिँ लेटेस्ट प्रविधिबाट उपचारहरू हुन्छ। त्यो भनेको के छ भने हामीले नै सबै थोक गर्छौँ भन्ने चाहिँ होइन, किनभने स्वास्थ्य भनेको एउटा यस्तो विधा हो जति गरे पनि सकिँदैन। र त्यो अपडेटको कुरामा पनि डाक्टर साहबहरूको अपडेटका कुराहरू पनि यो चाहिँ एउटा डेली अपडेट भइरहन पर्ने र स्वास्थ्य जस्तो संवेदनशील भएको हुनाले अपडेट भइरहने हुन्छ। हामीले चाहिँ आजको दिनमा यो प्रदेशमा मुटु, टाउको अनि जुन हार्टहरूमा जसै के अरे ऊहरूमा जसरी किडनीहरूमा काम गरेछौँ। अब हेमोडायलिसिसकै कुरा गर्नुहुन्छ भने 72 सालमा पोखराको सबभन्दा पहिलो लिस्टिङ गरेको निःशुल्क गभर्मेन्टबाट सञ्चालित भएको विपन्न अन्तर्गतको निःशुल्क हेमोडायलिसिस सेवा आज हामीले त्यो दिएको 12-13 वर्ष भयो। 70 सालदेखि हामीले कन्टिन्यू दिइरहेको छौँ त्यो सेवा होइन। 12-13 वर्षसम्म चाहिँ हामीले अहिले भने पैसा चैतको पैसा अहिलेसम्म पाएको छैन। त्यो बिरामीहरू हेर्दाखेरि चाहिँ अब हामी तेरो गर्दिनँ भन्न नमिल्ने अवस्थाका बिरामीहरू हुनुहुन्छ अनि उहाँहरूको चाहिँ उपचारहरू गरिरहेका छौँ होइन। अब समग्रमा हामीहरू अरूले पनि नगरेको छैन, सबैजनाले सबै अस्पतालहरूले आफआफ्नो जुन चाहिँ आर्थिक अवस्था, हैसियत, आफूसँग भएको टेक्नोलोजी, डाक्टर साहबहरूको एक्सपर्टिजले सबैले आफ्नो गरिरहेछौँ। र यस समग्रमा हामीले चाहिँ अहिलेसम्म चाहिँ पोखराको एउटा चाहिँ काठमाडौँ रिफर भएर जान नपरोस्, पोखराको बिरामीको पोखरामै उपचार होस् भन्ने उद्देश्यले चाहिँ त्यो लेभलले उपचार गरिरहेको छ।
भनेपछि त्यहाँको सेवा सुविधा, त्यहाँको टेक्नोलोजी, त्यहाँको ह्युमन रिसोर्सको अपडेट, ह्युमन रिसोर्सको क्वालिटीका कारणले गर्दाखेरि चरक मेमोरियल अस्पताललाई हामीले चाहिँ 5 स्टार लेभलको यहाँ उपचार पद्धति छ, उपचार हुन्छ भनेर भन्यौँ भने त्यो सत्य हुन्छ कि गलत हुन्छ?
होइन, यसमा नै यसमा यो सबै मैले अघि नै भने हेल्थ भनेको एउटा संसारमा एउटा यस्तो विधा हो, कुनै दिन पनि कुनै चिज अप टु डेट हुनै सक्दैन। यो संसारमा सबैभन्दा बढी टेक्नोलोजी प्रयोग भएर डे टु डे अपडेट हुने कुरा हेल्थ हो। हामी सबै कुराले 5 स्टारै लेभलको अपडेट छौँ, A to Z हामी सबै छौँ भन्न सक्दैनौँ। अहिले दिइरहेका अस्पतालका उपचारमध्ये हामीले पनि एक उत्कृष्ट उपचार दिइरहेका छौँ। यही प्रदेशमा, यही पोखरामा, तपाईँ हाम्रै नगरीमा बसेर उत्कृष्ट उपचार गरिरहेका छौँ भन्ने चाहिँ हो। तर सबै कुरा हामी 5 स्टार छौँ भनेर त्यो चाहिँ कुनै पनि अस्पतालले भन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो हार्टसँग जोडिएको कुरा अनि किडनीसँग जोडिएको कुरामा चाहिँ चरक चाहिँ अगाडि छ उपचारका लागि।
हामी गरिरहेछौँ। हजुर,
तपाईँहरूको लक्ष्य के हो खासमा?
हाम्रो लक्ष्य भनेको अहिले मैले भने जस्तै यही टेरिटोरीमा, यही गण्डकी प्रदेशमा र यही आसपासमा, पोखराको आसपासमा रहेर छरिएर रहेका जुन हाम्रा चाहिँ पब्लिकहरू छन्, जो मान्छेलाई बिरामी पर्दा यी बिरामीहरू चाहिँ उपचार भए नभएर कोहीले पनि उपचारबाट वञ्चित हुन नपरोस्, एक नम्बर कुरा। र दोस्रो नम्बर कुरा, हामीसँग भएका टेक्नोलोजी हुँदाहुँदै र डाक्टर साहबहरू यहाँ हामीसँग योग्य डाक्टर साहबहरू हुँदाहुँदै यही उपचारको खोजीमा काठमाडौँ, दिल्ली लगायतका अन्य देशमा जाँदाखेरि पैसाका कुराहरू भए र टाइमका कुराहरू अनि त्यो लेभलको बिरामीले पाएको दुःख यातनाका कुराहरू भोग्न नपरोस् भन्ने हो।
हामी अन्तिमतिर छौँ। मैले तपाईँलाई दुईवटा प्रश्नहरू, एउटा प्रश्न सोधेँ, विशेष गरी हस्पिटल सञ्चालकहरू नन टेक्निकल मान्छे हुँदा डक्टरहरूलाई खुसी बनाएर होल्ड गर्नै गाह्रो हुन्छ। अघि नर्सको कुरा त हजुरले भनिसक्नु भएको छ होइन, किन भन्दा धेरै मान्छेहरू को डक्टर छ भनेर आउने पनि हुन्छ। त्यो भएर त्यो आम पब्लिकले नाम लिने डक्टरलाई होल्ड गराउनै गाह्रो हुन्छ भन्ने खालको कुरा पनि सुनिन्छ।
होइन, त्यो यस्तो हुन्छ, त्यो आम ऊहरू भने यस्तो गिभ एन्ड टेकका कुराहरू हेर्नुहोस्।
तपाईँकोमा के छ त्यस्तो?
अस्पतालमा डाक्टर साहबहरू कुनै अस्पतालमा 20-25 वर्ष बस्नु भएको छ, कोही 8-10 वर्ष बसेर छोड्नु भएको छ, कोही आज 2 महिना बसेर छोड्नु भएको छ। यो त कस्तो भने पारिश्रमिकका कुराहरू रहन्छन्। डाक्टरको टाइम दुईवटा कुरा हुन्छ। एउटा कुरा अस्पताल सञ्चालकहरूले चाहिँ सकेसम्म सबै ठाउँमा कम पैसामा धेरै काम लाउन पाए हुन्थ्यो भन्ने कुरा सबैको स्वाभाविक रह्यो। डाक्टरले कम काम गरेर पैसा धेरै पाउनु पाए हुन्थ्यो भन्ने पनि स्वाभाविक रह्यो। यसमा गिभ एन्ड टेक हो, दुईजनाको आपसी अन्डरस्ट्यान्डिङका कुराहरू हुन्। यो विधामा मात्रै होइन, अन्य प्राइभेट स्कुलका बोर्डिङ स्कुलहरूमा पनि एउटा टिचरले अर्को बोर्डिङले राम्रो अफर गरेर बोलायो भने आफूलाई राम्रो सुविधा हुन्छ भने उहाँ जाने स्वाभाविक हो। डाक्टर साहबहरूको पनि कुरा त्यही नै हुन्छ र त्यसमा चाहिँ एकबाट अर्कोमा अडाउन नसकिने नहुने भन्दा पनि पारिश्रमिकको कुरा र डक्टरको दुईवटा कुरा, एउटा कुरा टिमवर्क हो। टिमवर्क अस्पताल भनेको एउटा मैले अघि नै भने एउटा पेसेन्टलाई आइसियुमा राख्नुपर्छ, उसको किडनी पनि गएछ, लिभर पनि गएछ, अनि मुटुमा पनि समस्या छ भने अब त्यहाँ त तिनवटा डाक्टर चाहियो नि त। त्यो तिनवटा डाक्टरलाई उपचार गर्न सोर्स छ कि छैन त्यो अस्पतालमा, त्यो तिनवटा डाक्टरको कोल्याबरेट छ कि छैन, त्यो डाक्टरहरूको चाहिँ छ भने उहाँले नै उपचार गर्नलाई एउटा चाहिँ डक्टर पनि त भगवान् त होइन, उपचार गर्न उहाँलाई सहजीकरण हुन्छ, सहज हुन्छ भन्ने हिसाबले बस्नुहुन्छ एक। अर्को कुरा त्यसरी उपचार गरिरहँदा मलाई दिएको पारिश्रमिकमा म ह्याप्पी छ कि छैन, अस्पतालले पारिश्रमिक बेलामा गराइरहेको छ, के अरे पेमेन्ट गरिरहेको छ कि छैन भन्ने कुरा नि हुन्छ। र त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ रहने नरहने कुरा चाहिँ त्यही हो, यो सबै ठाउँमा लागु हुन्छ।
अन्तिम प्रश्न, हामी मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम हेल्थ अपडेटमा छौँ। अन्तिम प्रश्न मैले तपाईँलाई राख्न चाहेँ, नन टेक्निकल अथवा मेडिकल लाइनभन्दा बाहिरको व्यक्तिले मेडिकल व्यवसायमा लगानी गर्दा फाइदा कमाउँदैन भन्ने खालको कुरा पनि छ। भलै स्वास्थ्य सेवा भनेको फाइदाका लागि मात्रै नगरिएला, तपाईँले यत्रो लामो समयसम्म गण्डकी प्रदेशमै एउटा खालको कोही पनि बिरामीहरू बाहिर जान नपरोस् भन्ने लक्ष्यका साथ सञ्चालन गरेको हस्पिटलको सञ्चालक एमडी, तपाईँ योबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, अब यसमा लगानी अनुसारको पैसा नकमाइने भन्ने कुरा त स्वाभाविक हो होइन, किनभने अब अस्पतालहरू सञ्चालन गरिरहँदा तपाईँको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आज एउटा चाहिँ 9-10 करोड रुपियाँमा सिटी स्क्यान मेसिन किनेर ल्याएर जोइन राखियो, इन्स्टलेसन गरियो, त्यसको चाहिँ अब 4-5 वर्षपछिको 6 वर्षपछि त्यसको आयु निश्चित हुन्छ। अब जति नै राम्रो ह्यान्डलिङले टेक्निसियनले चलाए पनि त्यो सामान जान्छ। त्यसपछि फेरि त्यो हामीले अर्को 5 वर्षपछि किन्ने बेलामा त्यसको मूल्य बढेर 20% नै बढ्यो भने नि 12-13 करोड रुपियाँ चाहिँ पुगिसकेको हुन्छ होइन। किनभने अप टु डेट भनेर मैले जुन भनिरहेको छु त्यो अप टु डेट गर्नको लागि नयाँ सामान खरिद गर्ने बित्तिकै पुरानो सामान जान्छ, गएपछि त्यो सामानले चाहिँ फेरि अब कमाउनलाई समय लाग्छ। त्यस्तै मैले एउटा सामान्य सिटीको मात्रै उदाहरण, यस्तो चाहिँ अस्पतालमा सबै कुरामा अप टु डेट हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब लगानी गरेर कमाइने जस्तो अपेक्षा गरेर, जस्तै अब फेन्सी व्यवसायमा यति लाख रुपियाँको कपडा हाले यति लाख रुपियाँ चाहिँ फाइदा भयो भन्ने सामान्य देखिए पनि उहाँहरूको ड्यामेज स्यामेजका कुरा यताउति भने त्यस्तै सर्टकट हिसाब देखिए पनि यो अस्पतालहरूमा गरेका लगानी चाहिँ यति लगानी गरेँ मलाई यति वार्षिक रिटर्न भएको छ यो छ भन्ने चाहिँ त्यो लेभलको प्रोफिट चाहिँ सामान्यतया हुँदैन। र जुन प्रोफिट हुन्छ हुँदै नहुने पनि होइन, फेरि कुनै कुनै अस्पतालहरू यस्ता छन् 20% 30% वार्षिक बोनस बाँडेकै छन्, राम्रा पनि चलेको छ, बाँडी पनि रहेका छन् होइन। अब कुनै अस्पतालहरू चाहिँ त्यो छ भन्ने हो। तर यसमा प्रब्लम चाहिँ कहाँ छ भने टेक्निसियन र नन टेक्निसियन मान्छेले चलायो भने जुन कुरा गरिरहनु भएको छ यसमा चाहिँ के बुझ्छन् मान्छेहरूले भने जस्तै 4 जना डाक्टर र 2 जना ल्याब फार्मेसीका मान्छेहरू अथवा 6 जना डाक्टरहरू मात्रै मिलेर अस्पताल खोल्यो भने त्यो डाक्टरहरूले लगेको मात्रै हाम्रो सञ्चालक साथीहरूले बुझ्नुहुन्छ। तर डाक्टरले त आफ्नो डाक्टर पारिश्रमिक त जुन अस्पतालमा गए पनि लान्थ्यो नि त, त्यो अस्पतालमा उसले मानौँ आज चरकको डाक्टर अब फेसिटीमा गएर काम गरेको छ अथवा फेसिटीको डाक्टर चरकमा गएर काम गरेको छ भने पारिश्रमिक त जहाँ जसले गरे नि लयो नि त, लएन र पारिश्रमिक त लयो। तर उहाँहरू के बुझ्नुहुन्छ भने चरकमा काम गर्ने डाक्टरहरू सेयर हालेका डाक्टरहरूले आफूले पारिश्रमिक चाहिँ यसले चाहिँ पैसा लगेको लैछ र यसले चाहिँ पैसा लिएर गयो, यसलाई चाहिँ हामीलाई यसलाई फाइदा भयो, हामीलाई चाहिँ फाइदा भएन भनेर चाहिँ यो एउटा भन्ने एउटा जुन भाषा छ त्यो चाहिँ कम्प्लिटली गलत हो। डाक्टरले त जहाँ गएर काम गरे नि आफ्नो पारिश्रमिक पाइहाल्थ्यो, सञ्चालकले त त्यहाँ काम इन्भेस्टमेन्ट गरेर इन्भेस्टमेन्टबाट आएको रिटर्न पो पाउने हो त। डाक्टरको पारिश्रमिक त डिभाइड हुने होइन नि त। मैले त म काम गर्न गएँ भने मेरो पारिश्रमिक त मेरो छुट्टै हो, म इन्भेस्टरको रिटर्न त फरक हुने हो। त्यो भएर यो चाहिँ अलिकति हामीहरूको बुझाइहरू पनि थोरै फरक पनि छ। र अर्को कुरा हामी नेपालीहरूमा समग्रमा कर्पोरेट कल्चरमा काम गर्ने बानी छैन, जसले गर्दा एक आपसमा पार्टनरसिप बिजनेस होस् अथवा जोसुकै होस् एक आपसमा एकले अर्कालाई विश्वास नगर्नुको कारणले गर्दा पनि यस्ता घटना, यस्ता जुन कुराहरू र यस्ता घटना परिघटनाहरू चाहिँ भइ नै रहन्छ।
हस्, हामी एकदमै अन्तिममा छौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। र City one television हेर्ने दर्शकहरूको लागि अहिले जुन यो नर्सहरूको मुभमेन्ट छ, राज्य व्यवस्थामा एउटा जेन्जी मुभमेन्टले फरक माहौल बनाइरहेछ, तपाईँहरूका आफ्नै समस्या छन् व्यवसायका, समग्रमा स्वास्थ्य संस्थाको सञ्चालक र निजी स्वास्थ्य संस्थाहरूको गण्डकीको अध्यक्षका हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
हस्, thank you. होइन, अब धेरै कुराहरू त आइ नै सके। अब जुन अहिले हामीले सम्बन्धित करेन्ट इस्युको लागि नर्सिङहरूको आन्दोलनको विषयमा रहेर जुन कुरा गरियो, अब नर्सिङ भाइ बहिनीहरूले पनि के बुझ्नु छ भने अस्पतालमा हामीले राखेका मागहरू जुन भने नि कर्तव्य, हामीले अधिकार मागिरहँदा कर्तव्य कुरा के हो भन्ने कुरा उहाँहरू यसमा पनि क्लियर हुनु पर्यो। दुइटै हो, एक सिक्काका दुई पाटा नै, कर्तव्य र अधिकार चाहिँ दुइटै हो। एउटा हो उहाँहरूले पाउनुपर्ने पारिश्रमिक चाहिँ यदि चलन चल्तीको हिसाबले कम छ भने त्यसलाई एउटा म्युचुअल उसमा गएर एउटा अन्डरस्ट्यान्डिङमा एउटा बिन्दुमा पुग्न सकिन्छ भने त्यो पारिश्रमिक पाइरहँदा कर्तव्य चाहिँ के हो त नि, कर्तव्य पनि त उहाँहरूले वहन गर्नु पर्यो, एउटा त्यो कुरा रह्यो। र समग्र अस्पतालको हैसियत अनुसार जस्तै आज चाहिँ ठुला अस्पतालले दिएको पारिश्रमिक हामीसँग त हाम्रो एसोसिएसनसँग त 15 बेडदेखि लिएर 100 बेड 200 बेडसम्मका अस्पतालहरू छन्। 100 बेड र 15 बेडको अस्पतालको त अभियसली फरक हुन्छ, त्यहाँको आय स्रोतदेखि लिएर त्यहाँ चाहिँ बिरामीको चाहिँ फ्लोदेखि लिएर सबै कुराहरू त फरक हुन्छ। हिजो त्यो अस्पतालमा यति छ, मलाई नि यति नै चाहिन्छ भनेर त्यो चाहिँ नहुन सक्छ। किनभने न्यूनतम पारिश्रमिक, मैले अघि नै भने न्यूनतम पारिश्रमिक जो नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक चाहिँ हामीहरूले जो पनि इन्टरप्रेनियरहरू अथवा संस्था सञ्चालकहरू छ उहाँहरूले तिर्नु पर्यो। त्यहाँभन्दा बढीका कुरामा चाहिँ उहाँहरूले यहाँहरूले नर्सिङ भाइ बहिनीहरूले पनि त्यो अपेक्षा गर्नु भएन, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ आफूले कर्तव्य जुन अधिकार खोजिरहँदा कर्तव्यसित पनि उहाँहरू जानु पर्यो। र समग्र अरू त अब उहाँहरूले अहिलेको जेनजी पुस्ताले उठाएका आन्दोलनले अब हामीले केही गरियो भने उथलपुथल भएर सबै कुराहरू चेन्ज हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्ने जुन चाहिँ एउटा भ्रम पर्न सक्छ, त्यो होइन। यहाँहरू एकदम जिम्मेवार मान्छेहरू हुनुहुन्छ। अस्पताल संस्था सञ्चालनमा रहेका जुन मैले एउटा छ एकजना सिनियर नर्सले भन्नुभएको थियो आजै बहिनीहरूलाई, नर्सिङ भनेको एउटा यस्तो मर्यादित पेसा हो जुन चाहिँ एउटा कलकलाउँदो जवान 15-16 वर्षको टिन, 17-18 वर्षको टिन एजमा अस्पतालभित्र छिरेर 60 वर्षको उमेर भनेको चाहिँ एउटा कलिलो नानी चाहिँ नर्स भएर अस्पतालमा छिरेर सर्लक्क फुलेर सेतो भएपछि 60 वर्षको उमेरमा अथवा समग्र बुढी भएपछि चाहिँ त्यो क्षेत्रबाट निक्लिने हो भनेको उहाँहरूको अस्पतालतिर यति धेरै भावनात्मक रूपमा गहिराई हुन्छ, अस्पतालमा भिजेका हुन्छन्। अहिले भने डाक्टर त एकछिन आएर आधा घन्टा एक घन्टा राउन्ड गर्ने हो, तर बाँकी रहेको 24 घन्टा त त्यो नर्सिङहरूले मात्रै पालो पालो उपचार गरिरहने हो। नर्सिङ भनेको अस्पतालको एउटा यस्तो अपरिहार्य हो। यहाँ जति पनि मान्छेहरूले बुझ्दाखेरि डाक्टर डाक्टर भन्छ, डाक्टरले आफ्नो उपचार गर्नुहुन्छ, डाक्टर डाक्टरको ठाउँमा ठिक हुनुहोला, तर पेसेन्ट केयरमा र 24 घन्टा पेसेन्टसँग बस्ने भनेको चाहिँ नर्स नै हो र त्यो सर्भिस गर्ने नर्सले नै हो। संसारभरि आज हाम्रा नर्सहरू किन संसारमा गएर धेरै छ, डाक्टरको नि त त्यही अनुसारको केयर हुनपर्ने होला, त्यही अनुसारको डिमान्ड हुन्थ्यो होला नि, जति नर्सिङको छ त्यति छैन नि। किनभने नर्सिङ भनेको 24 आवर बिरामीलाई केयर गर्नुपर्ने र धेरै प्रोडक्सन हुने भएको हुना, धेरै चाहिँ चाहिने खपत हुने भएको हुनाले नै आज विश्व बजारमा यहाँको नर्सिङहरूको माग पनि छ अनि हाम्रो अस्पतालहरूमा पनि नर्सिङहरूको त्यत्तिकै योगदान छ र नर्सिङहरू चाहिँ अस्पतालको एउटा चाहिँ मेरुदण्ड हो। यहाँहरूले चाहिँ संवेदनशील भएर आफ्नो अस्पतालमा माग मागिरहँदा कर्तव्य पनि खोजेर बिरामीहरूको राम्रो सेवा गर्नुहुन्छ भन्ने र गर्नुहुन अनुरोध गर्दै चाहिँ मैले चाहिँ समग्र अस्पतालमा काम गर्ने नर्सहरूलाई यही भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ। अहिले नर्सहरूले जुन सञ्चालन गरिरहेको समस्या छ योसँग केन्द्रित भएर हामीले कतिपय कुराकानीहरू गऱ्यौँ र निजी अस्पतालहरूको समस्या के छ यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। हेल्थ अपडेटमा हामी मानवीय चासो र मानवीय स्वास्थ्यसँग जोडिएका विभिन्न विषयसँग केन्द्रित रहेर हामीले कुराकानी गर्छौँ। आज हामीले कुरा गऱ्यौँ गण्डकी प्रदेशका निजी अस्पतालहरूको संस्था छ, त्यसको अध्यक्ष कपिल पोखरेल हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्नको लागि, जो पोखराको नागढुङ्गामा रहेको चरक मेमोरियल अस्पतालको एमडी प्रबन्ध निर्देशक पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यो कार्यक्रम हाम्रो मङ्गलबार आज बेलुका नै आउँछ। प्रत्येक मङ्गलबार बेलुका 7:30 बजे सिटी वान टेलिभिजनको युट्युब एप्लिकेसन, फेसबुक र डेस्कटपबाट पनि आउँछ। तपाईँलाई जहाँ जहाँ जसरी जुन समयमा अनुकूल मिल्छ त्यही समयमा हेर्नुहोला, तर भरे बेलुका 7 बजे 7:30 बजे पछाडि। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।